मान्छे मै हो। चिन्नुहुन्छ भने चिन्नुहोस्, चिन्नुहुन्न भने पनि मलाई जबरजस्ती छैन है। कस्तो मान्छे हो म भन्दाखेरि सुन्नु है, सुन्नु है, यहाँ राम्रोसँग राम्रोसँग सुन्नु। मान्छे जन्मेपछि भात चाहिन्छ हामीलाई, बस्ने ठाउँ चाहिन्छ, लुगा चाहिन्छ। यो तिनवटा कुरा अनिवार्य छ। अहिले त शिक्षा पनि भन्छ।
दर्शकहरू अहिले 64 बिघामा भोट माग्ने काम भइरहेको छ र 64 बिघाको आसपासमा भोट मागेर मेयर साहबले भोट माग्नुभयो र यहाँ देख्दै हुनुहुन्छ भोट माग्ने कामहरू भइरहेको छ। यहाँ दिदीबहिनीहरू भोट भाइहरूसँग यहाँ यसरी चाहिँ भोट मागिराख्नुहुन्छ। फुल बोक्ने बहिनी पनि खतरा हुनुहुन्छ नि त फेरि हो, यो अम्बक
म कसरी खतरा भएँ?
है फुलै नि त बोक्नु। यसरी चाहिँ भोट माग्ने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पेसेन्जरहरूसँग पनि सिटी रिक्सा रोकेर भोट माग्नु भएको छ। तस्बिरहरू यहाँ हेर्न सक्नुहुन्छ। र दर्शकहरू यसरी चाहिँ भोट माग्ने काम भइरहेको छ र भोट माग्ने कामको सिलसिलामा यसरी चाहिँ भोट मागिराख्नु भएको छ।
मलाई चिन्नुहुन्छ?
तिनपल्ट भयो देखेको हजुरहरूलाई।
चार पल्लोमा चाहिँ भोट दिनुहुने रहेछ।
भइसकेको छ। यी यस्तो आउँछ है चुनाव चिन्ह।
म त जतिचोटि भेट्छु त्यतिचोटि दिइराख्छु ल।
यी यसरी तलबाट हेर्नु सजिलो हुन्छ, ट्याक्क यहाँ लगाउने।
काम गर्ने मान्छेलाई चिन्नु है, काम गर्ने मान्छेलाई चिन्नु है।
हजुर।
अर्को समानुपातिको पनि यसरी तलबाट ट्याक्क लगाउने है। पट्याउनु तरिका।
यसरी चाहिँ
टिका चाहिँ लगाइदिएको।
होइन, लगाइदिनु भएको
लगाइदिनु। ल
मेटाएको होइन।
ल
यता हाम्रो सब भइसक्यो होइन, उहाँहरू पनि भइसक्यो।
फुट छ नि
उता मात्रै
यसरी चाहिँ
केही कुरा भन्ने
त्यसलाई मारिदिनु भन्नु न।
तपाईँ कविराजलाई चाहिँ
बोलेको सुन्दैन नि त।
ल सबैजनालाई ल यहाँ हात्तीमारा निवासी सबैजना स्थानीय बाबा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार छ मेरो।
हात्तीमारा
म हर्क साम्पाङ, तपाईँहरूको सेवा गर्न चाहने मान्छे। अस्तिसम्म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर काम गरेँ मैले, र अहिले चाहिँ अलिक माथि नै काम गर्न जाउँ भन्ने लागेर देशको अवस्था पनि त्यस्तो भयो। मेरो आफ्नो इच्छा आकाङ्क्षाले भन्दा पनि देशको अवस्थाले नै त्यस्तो माग्यो होइन। दरबारहरू सबै जलेर खरानी भए, सर्वोच्च अदालत जलेर गयो है। यतिखेर माथि सरकार छैन, हाम्रो नीति निर्णयहरू, राष्ट्रिय स्तरका नीति निर्णयहरू, योजनाहरू अलपत्र परिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आउँदै गरेको चुनावमा मैले भाग लिनका लागि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है, मैले उम्मेदवारी दिएको छु सुनसरी 1बाट। तपाईँहरूको प्रतिनिधिको रूपमा म माथि जानेछु। सबैलाई म भोट माग्दै माग्दै आएको, चुनाव चिन्ह देखाउँदै देखाउँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। म कस्तो मान्छे हो त भनेर अब तपाईँहरूलाई पनि धेरैलाई थाहा भइसकेको होला, तैपनि कतिलाई थाहा छैन भने मेरै मुखबाट सुन्दा पनि म ठाडो मान्छे हुँ।
म चिप्लो चाप्लो घस्ने मान्छे होइन है। साँचोलाई साँचो भन्छु, गलतलाई गलत भन्छु। त्यो घर घर भन्छु, हरियो कलरको छ भने हरियो कलरकै भन्छु है। कसलाई के सुन्न मन परेको भन्ने कुरा मसँग मतलब हुँदैन। मलाई तपाईँलाई सुन्न मन परेको कुरा म भन्दिनँ, तर साँचो कुरा बोल्ने मान्छे हो म। त्यसो हुँदाखेरि म अलिकति यसो हेर्दाखेरि रुखो रुखो किसिमको देखिन्छु, तर म तपाईँलाई धोका दिन्न, धोका दिँदिनँ। म धोका दिन्न मलाई आउँदैन, जान्दिनँ। म भ्रष्टाचार गर्दिनँ है, एक पैसा पनि भ्रष्टाचार गरेको छैन। म धरान उपमहानगरपालिका जस्तो ठुलो पालिकाको नेतृत्व सम्हालेको मान्छे हुँ, मैले एक पैसा पनि भ्रष्टाचार गरेको छैन, गर्दिनँ। देशमा पनि त्यो खालकै नेतृत्व यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले मलाई भोट हाल्नुहोस्, चाहिँदैन भने नहाल्नु। तपाईँहरूका विभिन्न खालका समस्याहरू छन्। यहाँ 64 बिघाबाट आउँदैछौँ, त्यहाँ के भनिरहेछन् भने 24 सालदेखि हामीलाई चाहिँ नि पूर्जाको कुरा यो कुरा भन्ने छ। 24 साल भनेको धेरै पहिला, म 39 सालको मान्छे, म जन्मिनुभन्दा पनि कति वर्ष पहिला भयो त्यो है। त्यति तपाईँको चाहिँ नि पहिलाको समस्या, मै बुढो भइसकेँ होइन, अझैसम्म समस्या रहेछ। ती समस्याहरू समाधान कसैले यदि गर्न सक्छ, त्यो कुरालाई चाहिँ उठाउन सक्छ भने त्यो मान्छे मै हो। चिन्नुहुन्छ भने चिन्नुहोस्, चिन्नुहुन्न भने पनि मलाई जबरजस्ती छैन है। कस्तो मान्छे हो म भन्दाखेरि सुन्नु है, सुन्नु है यहाँ राम्रोसँग राम्रोसँग सुन्नु। मान्छे जन्मेपछि भात चाहिन्छ हामीलाई, बस्ने ठाउँ चाहिन्छ, लुगा चाहिन्छ। यो तिनवटा कुरा अनिवार्य छ। अहिले त शिक्षा पनि भन्छ, अरू अरू कुराहरू पनि जोडिएको छ, तर सबैभन्दा पहिलो आवश्यकता भनेको भात चाहिन्छ, त्यसपछि लुगा चाहिन्छ, त्यस पछाडि बस्ने बास चाहिन्छ। बासको अधिकार हुनुपर्छ भन्ने तर्क मैले पहिल्यैदेखि राख्दै आएको मान्छे हो, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुराको समाधान यदि कसैले गर्न सक्छ भने त्यो व्यक्ति चाहिँ म जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ ढाँट्न चाहिँ आउँदैन है फेरि, म कुरा गर्छु है, कुरा गर्छु, साँचो कुरा गर्छु। तपाईँको बाटोको कुरा छ, यहाँ के के कुरा छ, यो तिनवटा बाटो हरियाली जोड्ने, उता जोड्ने, उता जोड्ने। कतिले चाहिँ भन्छ मेयर भएर तैँले किन नगरेको भन्नुहुन्छ। यो मेरो क्षेत्राधिकारभित्र पर्दैन है, मेरो क्षेत्राधिकारभित्र पर्ने काम मात्रै मैले गर्ने हो होइन। नेपालको प्रधानमन्त्रीले इन्डियाको निर्णय गर्नु पाउँदैन, धरानको मेयरले होइन रामधुनीको निर्णय गर्न पाउँदैन। त्यो दुईटा पालिका बिचको बाटो जहाँ वन छ है, वन कार्यालयले रोक्ने, केले रोक्ने गर्दा अब यतातिरको बाटो पनि त्यो बिचमा के अरे पुगेर रोकियो, किन रोकियो धेरैले सोध्न खोजेको छ। म आज त्यो पनि भन्न चाहन्छु, भनेको पनि हो। सुन्नु है राम्रोसँग, राम्रोसँग ध्यान दिनुहोस् होइन, म बोलिसकेपछि बोल्नुहोस् भरे ल। किन त्यो बाटो चाहिँ बनेन त भन्दाखेरि बिचमा रुख आयो, त्यो रुख तपाईँको चाहिँ नि होइन व्यवस्थापन गरेर बाटो बनाऊ भनेर मैले 7वटा जति त पत्रै लेखेँ कि बा, कतिचोटि भने, फोन त कति गरेँ गएँ, तर वनले रोक्यो, केले रोक्यो। यसले गर्दाखेरि के छ भने हाम्रो देशको विकास चाहिँ है एउटाले गर्न चाहने अर्कोले रोक्ने भन्ने खालको कानुन छ, कानुनी उल्झन भन्छ त्यसलाई। त्यो कानुनी उल्झन पनि म सुल्झाउँछु। यदि तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा देशैभरिबाट भोट हाल्नुभयो र हाम्रो सरकार आयो भने हामी गर्छौँ त्यो काम। अब भोट हाल्नु भएन भनेदेखि त त्यही हो, हुँदैन। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ ढाँट्न जान्दैन है। म तपाईँहरूको भोटको लागि मैले अपिल गर्ने हो, तर म तपाईँहरूको भोट किन्नका लागि मसँग पैसा पनि छैन। यदा कदा कतिले सुन्दैछु भोट किन्दैछन् अरे भन्ने पनि सुन्दैछु, त्यतातिर तपाईँहरू नफस्नु। यस्ता नानीको भविष्य हेर्नुहोस्, तपाईँको छोराछोरीको भविष्य हेर्नुहोस् है। तपाईँहरूको छोराछोरीको भविष्य तपाईँले बेच्दै गरेको भन्ने बुझिन्छ, तर यो ठाउँमा त्यस्तो नहुन सक्छ, त्यस्तो नहुन सक्छ। तर प्रसङ्गवश पत्रकार पनि भएको कारणले गर्दाखेरि मैले भनेको कुरा मात्रै हो, अन्यथा नमान्नु होला। कसैले तपाईँलाई मासु भात खुवाएर केही पैसा दिएर भोट मलाई दिए भनेर यदि भनिराखेको छ भने त्यसतर्फ नलाग्नुहोस्, त्यसले तपाईँको केटाकेटीको भविष्य बिग्रिन्छ। आज हाम्रो यो बाटो बनेको छैन, किन बनेको छैन त भन्दाखेरि त्यस्तै भ्रष्टाचारहरू भइराखेको कारण। र त्यस्ता मान्छेहरूले कसरी पैसा बाँडिराखेको हुन्छ भन्दाखेरि भ्रष्टाचार गरेको पैसाले होइन उसले राखेको हुन्छ नि त। कोठा कोठा पैसा हामीले देख्यौँ नि, अस्ति देखेनौँ जेनजीको आन्दोलनमा कोठा कोठा पैसा राख्दो रहेछ नि त नेताले, राख्दैन रहेछ हो। त्यसरी हाम्रा विकास निर्माणका कामहरूलाई, हाम्रा सेवा सुविधाका कामहरूलाई हाम्रो ट्याक्सबाट उठेको राजस्व एक ठाउँमा थन्काएको हुन्छ, राखेको हुन्छ, स्विस ब्याङ्क के के ब्याङ्कमा राखेको हुन्छ, त्यही ल्याउँछ, खुवाउँछ, दिन्छ अलिअलि, अनि फेरि हामी भोट माग्छौँ, बाँड्छौँ होइन। त्यही तरिकाले घुमिरहन्छ हाम्रो देश। त्यसो भएको कारणले म तपाईँहरूलाई जानकारी गराउँ, म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है। म तपाईँहरूलाई पैसा दिन सक्दिनँ, खुवाउँदिनँ, के अरे दिन सक्दिनँ, दिन्न। तर यदि तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने म तपाईँहरूको पिर मर्का बुझ्ने गरीको काम गर्छु। हर्क साम्पाङलाई चिनेको भनेको मेरो कामले नै होला होइन।
हो।
हो, जुन पालिकाको नगर प्रमुख थिएँ त्यो नगर प्रमुख तपाईँको भएको पालिकाको जनताको सेवाको लागि मैले कति कठोर श्रम गरेँ, श्रमदानको अभियान चलेको थियो, सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुरा भन्न चाहन्छु। एउटा कुरा यहाँ कसैले के भनिदिएको रहेछ भने सबै राजनीति दुई तरिकाले गरिन्छ, एउटा झुटको आधारमा गरिन्छ, एउटा सत्यको आधारमा गरिन्छ। यो देशमा साँचो कुरा बोलेर राजनीति कुनै मान्छेले गरेको छ भने त्यो हर्क साम्पाङ हो है। मलाई झुटो कुराको सहारा लिनु छैन, म साँचो कुरा बोल्छु। तपाईँहरूले यहाँ मलाई हकारेर पठाउनुहोस् या जेसुकै भन्नुहोस्, तर साँचो कुरा म बोल्छु, बोल्छु, बोलेरै जान्छु है। तर राजनीति साँचो कुराले मात्रै गर्दैन, थोरै मान्छेहरूले झुटो कुराले राजनीति गर्छ। एउटा राजनीति के गर्न खोजेर छ यहाँ भने हर्क साम्पाङले चौधरीलाई मन पराउँदैन भन्छ। किन मन नपराउने? 3 करोड नेपाली मेरो दाजुभाइ भनेर हिँडिरहेको छु म, होइन? कस्तो मनको मान्छे हो म भन्दाखेरि मलाई स्वागत गर्नलाई तपाईँहरूले फुल चुडाउनुहुन्छ नि, त्यो फुलको माया लाग्छ मलाई। म नआएको भए त्यो फुल त बाँचिरहन्थ्यो नि त। म आएँ, फुल चुडाएर मलाई दिनुहुन्छ। त्यो फुललाई त माया गर्ने मान्छे त कुकुरलाई माया गर्छु म, है? बिरालोलाई माया गर्छु भने मान्छेलाई मान्छे माया गर्दिनँ त म। देशको माया नलाग्ने भने म किन हिँड्छु यसरी? भोक तिर्खा अनिद्रा सबै सहेर कुदेको छ, कुदेको छ, के खानलाई कुदिराख्नु म, होइन? यो देश मलाई मात्रै चाहिएको हो र?
होइन।
यो देश एकछिन, अब यो देश तपाईँहरूलाई पनि चाहिनुपर्छ, होइन? नत्र भने म जुनै देश गएर पनि जतै के अरे भाँसिएर पनि बस्न सक्ने, होइन? धरानमा एउटा सानो मोमो पसल खोलेर हो मेरो गुजारा त गर्थेँ होला नि त, मैले गर्दिनँ थिएँ। टेम्पो चलाएर सफारी चलाएर म शिक्षक पनि हो, शिक्षण गरेर पढाएर पनि बस्थेँ, भात त खाइहाल्थेँ। के को दुःखले कुदेको त यत्रो भन्दाखेरि कतै यो देश होइन विदेशीले पो लगेर जान्छ कि, है? सबै विदेशीको इसारामा चल्छ, होइन? कोठा कोठा पैसा, गाडी गाडी पैसा, सुन। गरिब जनताको चाहिँ यस्तो छ, यी राम्रो चप्पल छैन तपाईँहरूको, देखिरहेको छु मैले, अघि देखिसकेँ। म जति दुःख देख्छु नि अरूले देख्न सक्दैन। अरू नेता भन्ने मान्छे नि, सुन्नु है, अरू नेता भन्ने मान्छेले 10वटा समस्या देख्छ भने म 100वटा समस्या देख्छु। यहाँ तपाईँहरूले मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, यति मात्रै होइन तपाईँको समस्या। तपाईँको खेतमा कुलो नै छैन, है? तपाईँको खेतमा म आएकै छैन र पनि मैले तपाईँको कुलो छैन भने देखिसकेँ, होइन? यहाँ प्रहरी चौकी देख्दिनँ, प्रहरी चौकी छ तपाईँहरूसँग? छैन। स्वास्थ्य चौकी छैन, बिराम भयो भने के गर्ने?
होइन।
बिपी अस्पतालै जाने खालि। तपाईँहरूले त मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, होइन? यहाँ गतिलो बिजुलीको खम्बा छैन, उता ऊ टेढो टेढो परिसक्यो, होइन? यस्तो यस्तो भइसक्यो, मैले अघि देखिसकेँ। गिद्धको नजर जस्तो छ मेरो नजर क्या, म परबाटै देखिहाल्छु। तपाईँको खुट्टामा राम्रो चप्पल छैन त्यो मैले देखिसकेँ, तपाईँले हेरेको होइन मैले त, तपाईँको निधार मात्रै हेरिरहेको छु नि मैले त, होइन? तर अघि देखिसकेँ, होइन? त्यसले गर्दाखेरि म तपाईँहरूको दुःख देख्ने मान्छे हो, है। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने मलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। अरू पार्टीमा भोट हाल्नुभयो भने सुन्नु है, यहाँ तपाईँले घन्टीमा हाल्नुभयो, तपाईँले तारामा हाल्नुभयो, तपाईँले रुखमा सूर्यमा हाल्नुभयो भने एक थान सांसद मात्रै जान्छ माथि, कुनामा बस्छ, ढ्याप ढ्याप गर्छ, त्यही गठबन्धन गाँठोबन्धन सरकार भन्छ के भन्छ त्यसमा बस्छ। 6 महिनामा एकचोटि पनि तपाईँहरूको लागि बोल्दैन होला। तर हर्क साम्पाङ कस्तो मान्छे थाहा छ? एक्लै पनि तपाईँको छैन सङ्घर्ष गरेर आएको मान्छे हो, 15 वर्षदेखि कराइराखेको मान्छे। म तपाईँहरूको मुद्दा कसरी एड्रेस गर्छु, कसरी उठाउँछ होला सदनमा, विचार गर्नु न, है। म जति निडर कोही पनि छैन यो देशमा। जब जेनजीको आन्दोलन भयो सबै मान्छे लुकेको होइन, भागेको होइन। त्यो बालेनलाई प्रधानमन्त्री बन्नुलाई बोलाउँदाखेरि भागेर लुकेको होइन। हिजो अस्तिसम्म म गएको थिएँ, म 500 किलोमिटर त परबाट गाडीमा गएको थिएँ, गाडीमा म। गोली त लाग्न सक्थ्यो होला नि मलाई पनि, होइन? होइन, सबैलाई गोली लागिरहेको थियो त त्यतिखेर, होइन र? आफ्नो ज्यानको परवाह नगरिकन यो देश बचाउन निस्केको मान्छे हो। त्यसो भएको कारणले म जस्तो मान्छेलाई चिन्नुपर्छ, चिन्नु भएन भने जेसुकै गर्नु जतासुकै जानु, मेरो मात्रै देश होइन, गिटार बजाउँदै बसिरहेको छु गीत गाउँदै है। हो, माटो चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, अरू भन्ने सांसद मात्रै हो होइन। त्यो घन्टीको तपाईँको चाहिँ नि सरिन तामाङ पनि सांसद मात्रै हो, तपाईँको प्रधानमन्त्री बन्ने होइन। मनोज भट्टराई पनि के अरे सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता यो दुईजना के छ अरे सुजिन्द्र तामाङ पनि सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता के अरे टिका लिम्बू छ एमालेको, ऊ पनि प्रधानमन्त्री बन्ने होइन, सांसद मात्रै बन्ने हो। एक थान पर कुनामा गएर ढ्याप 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 गर्छ होला संसद। तर मलाई जिताउनु भयो भने म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, होइन? कुरा बुझ्नुभयो नि? फेरि त्यसो भन्दा ठुलो कुरा गर्यो भन्नु होला, कुरा त ठुलै गर्नुपर्छ होइन, हो कि न? तर सार्थक कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा मैले त्यो पनि भने। र अन्त्यमा मैले फेरि के पनि भने भने यहाँका सम्पूर्ण समस्याहरू मेरो एजेन्डा हो होइन, तपाईँले देखाइराख्नु पर्दैन। मैले तपाईँ भने नि, तपाईँले 10वटा समस्या देख्नुहुन्छ भने म 100वटा समस्या देख्छु, किनभने म आएकै त्यसरी हो क्या। खानेपानीको धारा, बिजुलीको तार, फुटपाथको कुरा, खाल्डा, बाटोको, यिनीहरू थियो मेरो एजेन्डा म चुनाव जित्नुभन्दा अगाडि। त्यसले गर्दा म जति समस्या देख्न सक्छु त्यति समस्या देख्न सक्दैनन् अरूले, र समस्याको जरा पत्ता लगाउने, थाहा पाउने मान्छे पनि हो। यो देश कसरी पछि पर्यो भनेर थलै मारेर गफ गर्नु पर्यो भने म जति लामो विश्लेषण गर्नु अरूले सक्छ जस्तो मलाई चाहिँ लागेको छैन है, सक्छ जस्तो लागेको छैन। त्यही भएर मसँग गफ गर्नु पनि डराउँछन् र मलाई चाहिँ बोलाउँदैन होइन। ऊ बालेन्द्र केपी ओलीहरूलाई बोलाइन्छ, यता बोलाउनु नि भन्छ, यता चाहिँ डराउँछ फेरि। के भन्नु अब, त्यति भन्न चाहन्छु। चौधरी दाजुभाइहरूलाई घृणा गर्छ भनेर कुन चाहिँले लगाएको हो होइन, त्यस्तो भन्नु हुँदैन। म सबै मान्छेलाई चौधरी, छेत्री, बाहुन होइन, कामी, दमाई, राई, लिम्बू, हामी सबै नेपाली हौँ, नेपालको लागि आएको हो म होइन। कुरा बुझ्नुभयो नि? मेरो आँखामा हेर्नुहोस् न होइन, यसमा कुनै छलकपट छ? छैन, छैन। यो देश बनाउने सपनाभन्दा अर्थको मेरो देश मेरो आँखामा केही पनि छैन। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सम्मान छ। चुनाव चिन्ह माटोमा कसरी भोट लाउने भन्ने बारेमा चाहिँ यहाँ उहाँहरूले देखाउनुहुन्छ है त। धन्यवाद छ, नमस्ते। यति भने भयो।
दर्शकहरू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र तदनुसार अनलाइन खबर हेर्दै हुनुहुन्छ भने दर्शकहरू लाइक, सेयर, कमेन्ट र तपाईँहरूको समयलाई मध्यनजर गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ र हस्त धन्यवाद। सम्पूर्ण मेरा अग्रजहरूलाई बिदा माग्दै आजको कार्यक्रमदेखि अन्त्य हुन चाहन्छु। हस्त धन्यवाद।